कस्तो छ यहाँ? ठिक छ? ल, खोलाको ढुङ्गा आइरहेछ नि अहिले। ल, यसरी सेउती खोलाको ढुङ्गा आइरहेछ है। दर्शकले देखेर म चीण्डेडाँडा सुलीकोट मार्ग जाने सडक निर्माण भइरहेको स्थानमा म यतिखेर छु र यहाँहरूले
अब अरू काम अलिकति जुन पर खोलाको भागको बजेट चाहिँ अब त्यता काम नगरेर यता हाल्नुपर्छ चाहिँ मेरो माग छ।
यो तपाईँको फेरि नर्सरी पनि ठ्याक्कै यसपालि छेउमै जस्तो भयो। यो बाटोले कतिको असर पार्छ नर्सरीलाई चाहिँ? के
नर्सरीलाई बाटोले असर पार्दैन, ड्रेनलाई वा असर पार्छ कि भन्ने हो, तर प्राविधिकजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यो नर्सरीलाई माथिबाट नचलाइकन मुनिबाट कोटेर भए पनि
जिरोमा जान्छ हो? दर्शकले देखेर म चीण्डेडाँडा सुलीकोट मार्ग जाने सडक निर्माण भइरहेको स्थानमा म यतिखेर छु र यहाँहरूले यो जेसिबीले यो नजिकैको जहाँ चाहिँ हामीले घर देखिरहेका छौँ, गत वर्षको बर्सातले घरभन्दा मुनिको भाग पुरै फुटेर झरेको थियो र यो योजनासँगै यो क्षेत्रको भित्ताको प्रोटेक्सनको लागि चाहिँ अहिले डोजरले यसरी कटिङ गरिरहेको हामीले देखिरहेका छौँ। यो चाहिँ चीण्डेडाँडा सुलीकोट मार्गमा जुन निर्माण भइरहेको सडकको पछिल्लो अवस्था मैले यहाँहरूलाई देखाइरहेको छु। यो बाटो हुँदै सुम्निया पारुहाङ प्रतिमा निर्माण स्थल जानेतर्फको चाहिँ बाटो यो हो। र तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको छ। निकै जोखिम रहेको छ यो स्थान। यस्तो जोखिमको बावजुद पनि गत वर्ष यहाँ चाहिँ यो झरेको भित्तालाई रोक्नुको लागि केही समय अस्थायी रोकथामको लागि चाहिँ प्लास्टिकद्वारा चाहिँ यो क्षेत्रलाई ढाकेर पानी पर्नबाट जोगाएको थियो र जुन घरलाई बर्सातको समयमा झर्नबाट रोकिएको थियो र हामीले देखिरहेका छौँ। यो घरैको छेउसम्म अहिले डोजरले कटिङ गरेको छ। यो भित्तामा अब सपोर्ट वाल सपोर्टहरूमा लाग्नेछ। यसरी चाहिँ यो क्षेत्रको विकास निर्माणको कार्यक्रम अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ। कस्तो छ यहाँ? ठिक छ? ल, खोलाको ढुङ्गा आइरहेछ नि अहिले। ल, यसरी सेउती खोलाको ढुङ्गा आइरहेछ है। यो कति हाइट उठ्ने हो माथि चाहिँ? कति हाइट, कति हो हाइट? 3 मिटर उठ्ने हो। ल, दर्शकवृन्द, यो चाहिँ सिद्धकाली निर्माण सेवा प्रणालीले चाहिँ ठेक्कामा पाएर चाहिँ यो कार्यक्रमलाई यो योजनालाई अगाडि बढाएको छ। यो क्षेत्र धरान बिचको अत्यन्त ऐतिहासिक स्थल, जहाँ चाहिँ पछिल्लो समय सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने स्थलको रूपमा रहेको चीण्डेडाँडा जाने सडक खण्ड, यसै गरी धरान बिचको विभिन्न ऐतिहासिक स्थलहरू सुलीथान, माने भन्ज्याङ, सिद्ध पोखरी जस्ता विभिन्न ठाउँहरू जाने बाटो चाहिँ यो मूल सडक रहेको हुँदाखेरि अहिले यो क्षेत्रमा विकासको काम धमाधम भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। यसरी निर्माणको कार्य चाहिँ अहिले भइरहेको छ। यो तल्लो कालीमाटी, यसलाई स्याउमी बस्ती भनेर पनि भन्ने गर्दछ। अहिले यो स्याउमी बस्तीमा नै अहिले निर्माणको कार्य धमाधम अगाडि बढिरहेको अहिले दृश्यमा देखिरहेको छ। काम धमाधम भइरहेछ। ढुङ्गा के सेउती खोलाको ढुङ्गा आएको हो?
ल ठिक छ। के छ पानीमा?
उयो भन्दै थियो, त्यो ट्र्याक्टरवालालाई भन्दै थियो, कहाँदेखि ल्याएको यो ढुङ्गा भाइ भनेर भन्दाखेरि त सेउती खोलादेखि लिएर आएको भन्दै भन्दै नि।
ए हो, ढुङ्गा त कन्जन छ नि त, राम्रो छ नि त।
छ छ छ, राम्रो छ ढुङ्गा।
बेलुका क्युरिङहरू गर्दैछ?
बेलुका गर्दैछ नि, बेलुका अघि बिहान गरिहाल्यो यता।
ए मरमसलाहरू राम्रो हाल्नुहोस् है।
मरमसला त हालिरहेको छ नि।
तल पनि पानी क्युरिङ त पूर्णे भाइले गरिरहेको देखेको थिएँ बिहान बिहान बेलुका नै। एकातिर अहिले मसला बनाउने काम र यो तल्लो साइडमा धमाधम वाल निर्माणको काम हुँदैछ, हामीले दृश्यमा देखिरहेका छौँ। काम एकदमै द्रुत गतिमा अहिले भइरहेको छ। यसरी यहाँको माटोलाई धमाधम टिप्परमा लोड गरेर चाहिँ अन्त्य लाने कार्यक्रम भइरहेको छ। र यो चाँडोभन्दा चाँडो बर्खा लाग्नुभन्दा अगाडि नै यो क्षेत्रमा योजनालाई कम्प्लिट गर्ने उद्देश्यले चाहिँ निर्माण व्यवसायहरू लागि परेको हामीले देखिरहेका छौँ। र यहाँको स्थानीय सरकार जलविकास संस्थाले पनि विशेष निगरानी गरिरहेको अवस्था छ। यतापट्टि ढुङ्गा निस्केको ढुङ्गालाई कलेक्सन गर्ने काम पनि गरिएको छ भने जेसिबीले धमाधम यहाँको माटो कटिङ गरेर माटो अन्तै लगेर फिलिङ गर्ने कामहरू हामीले देखिरहेका छौँ। धमाधम छ होइन त, राम्रो हाल्नु पऱ्यो।
ए हो त।
हाम्रो मिस्त्री एकदमै अनुभवी मिस्त्री चाहिँ यहाँ हुनुहुन्छ। उहाँले धेरै पहिलेदेखि काम गरिरहनु भएको छ र यो क्षेत्रको राम्रो अनुभव छ उहाँसँग चाहिँ। कति सेन्टी हो यो?
18 पुगेको 18।
दर्शक थियो मेरो साथमा चाहिँ हाम्रो यही माथिल्लोपट्टि जुन घर हामीले देखिरहेको छौँ सडकको माथिल्लोपट्टि अत्यन्त जोखिम र यो वर्ष झन्डै बाढीले तपाईँको चाहिँ प्रसादले घर पनि झाऱ्यो उहाँको। अहिले यसरी काम भइरहेछ सर, के छ कस्तो कसरी यसलाई हेरिरहनु भएको छ तपाईँले?
काम हुने राम्रै हो होइन।
अँ
अर्को कुरा अब विकास भएको कारणले गर्दाखेरि यत्रो अब घर जोखिम भएर पनि म केही भनेको छुइनँ अहिलेसम्म।
अँ
किन भन्दाखेरि अब मापदण्ड अनुसार हेर्नु भने त दुईपट्टि जग्गा धन पूजा भइसकेपछि त दुईपट्टि नै हुनुपर्ने हो होइन।
ह ह ह ह
तर अहिले मैले एकपट्टि मात्र च्यापेर दिइरहेछु
अँ
होइन।
अँ
किनकि अब एउटा राम्रो कामको लागि पनि भनेर एउटा माथि अब सुम्नीमा पारुहाङ बनिने भन्ने भएर पनि त्यसको एउटा थप ऊर्जाको कारणले गर्दाखेरि म केही बोलेको थिइनँ होइन।
ह ह ह ह
र अहिलेको यो प्रदेश सरकारबाट आएको बजेटले यति काम हुँदाखेरि खुसी लागेको छ होइन, खुसी नै लागेको छ।
ह
तर अब काम अलिकति ढिलो भइरहेको छ होइन।
निर्माण व्यवसायले चाहिँ काम अलिकति ढिलो गरेको भन्ने तपाईँको धारणा?
ढिलो हुनुको कारण पनि होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यसको विभिन्न पाटाहरू होला।
अँ अँ
अब एउटा कुरा बाटो साँघुरो होइन, बाटो साँघुरो भएको कारणले यो एउटा आवतजावत गर्ने कारणले पनि कतिपय एउटा ढिलो बनाएको छ भने अर्को कुरा अलिक त्यसलाई काम गर्ने एउटा तरिका हुन्छ नि, अलिक त्यो हुन्छ नि हाम्रो लोकल भाषामा मेलो नभेटेको जस्तो लाग्छ मलाई चाहिँ।
अँ अँ मेला मेला ह ह ह घर त तपाईँको एकदमै छेउैसम्म कटिङ हुने रहेछ। अब यो ग्याबिङले कतिको प्रोटेक्सन गर्छ होला त सर?
गेबिङले त गर्छ नि होइन, अब गेबिङ त्यही अनुसारको पनि छ।
अँ
अब डिपिआर हेर्दाखेरि त मलाई चित्त बुझ्दैछ कि डिपिआर हेर्दाखेरि, तर माथि चाहिँ अब 5 लेयरसम्म मात्र भन्ने यसपालिको बजेटमा आयो होइन।
ए अँ
यो 5 लेयरले चाहिँ भ्याउँदैन होइन।
कति हाइटसम्म जान्छ यसपालिको एस्टिमेटले हेर्दा चाहिँ कतिसम्म जान्छ?
इस्टिमेटले हेर्दाखेरि ऊ त कालो पाइप छ नि, त्यहाँदेखि तलको त्यो सेतो जुन कमेरो माथि छ नि हो त्यति मात्रै धाउँछ।
कालो पाइपमा। अँ
अनि त्यहाँदेखि माथि तनाव भइरहेछ। अनि त्यहाँ त्यो उताको बजेटलाई अब तानेर यहाँ अब हाल्नुपर्छ भन्ने मेरो माग हो होइन।
अँ
उता बरु काम अलिकति जुन पर खोलाको भागको बजेट चाहिँ अब त्यता काम नगरेर यता हाल्नुपर्छ चाहिँ मेरो माग छ।
यो तपाईँको फेरि नर्सरी पनि ठ्याक्कै यसपालि छेउमै जस्तो भयो। यो बाटोले कतिको असर पार्छ नर्सरीलाई चाहिँ? के
नर्सरीलाई बाटोले असर पार्दैन, ड्रेनलाई वा असर पार्छ कि भन्ने हो।
जिरोमा जान्छ हो?
तर प्राविधिकजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यो नर्सरीलाई माथिबाट नचलाइकन मुनिबाट कोटेर भए पनि वाल अथवा जाली दिन्छौँ भन्ने भएको छ।
ए सहकार्य भइसकेको छ। भनेपछि अब बर्सात पनि अब नजिक नजिक अब अहिले अब वैशाख लाग्ने बेला भइसकेको छ। काम अलिकति सुस्त सुस्त प्रकारले तपाईँले भन्नुभयो मेलो नपाए जस्तो काम भइरहेछ। अब निर्माण व्यवसायलाई चाहिँ तपाईँको सुझाव के हो?
निर्माण व्यवसायलाई पनि सुझाव दिन चाहन्छु र अर्को प्लस हाम्रो गाउँवासीलाई पनि सुझाव दिन चाहन्छु होइन।
लु।
यहाँनिर निर्माण व्यवसायीले के भन्छ भने अलिकति कामलाई स्वयं आफै हाम्रो ठेकेदार साहब नै बसेर निगरानी गरेर काम।